नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ र सपोर्टको एरियामा बुलिस क्यान्डल बन्नु र भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युम भन्दा पनि बढी भोल्युम आउनुलाई अबको दिनमा कसरी लिने अथवा अब मार्केटमा कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 19.56 अङ्कले बढ्न गई 2698.03 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा बायरहरू एक्टिभ भएको देख्न सकिन्छ र बजार पनि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र आज सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सबै सब इन्डेक्सहरू पोजिटिभ नै रहेका छन्। म्युचुअल फन्ड र नन लाइफ भने केही नेगेटिभ देख्न सकिन्छ र समग्रमा बजारमा स्ट्रङ बायरहरू एक्टिभ भएको भन्न सकिन्छ। र आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 63वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा WNLB, GLBSL, NFS, JFL, GMLI लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा न्यादी, NLG, NIBL, STF, BHPL, CORBL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NRN, CHDC, HPPL, न्यादी, SAPDBL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन GHL, निफ्रा, NFS, न्यादी, HIDCL लगायतका कम्पनीको भएको छ र top volume NIBL, STF, GHL, HIDCL, KEF, KDBY लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 9 अर्ब 47 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,09,84,440 कित्ता सेयरको कारोबार भएको छ भने 96,282वटा ट्रान्जेक्सन भएका छन् र 309वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो देखिएको छ भनेर चार्टबाट हामी एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने मार्केट एकदमै पोजिटिभ देखिन्छ, बुलिस क्यान्डल बनेको छ, मार्केट 19.56 अङ्कले वृद्धि भएको छ। र हामीले हिजो अस्तिका भिडियोमा पनि के भन्दै आइरहेका थियौँ भने बजारले यदि यो तल्लो एरियामा साइडवेज बसेको जुन एरिया छ, यो अप्पर रिजेक्सन भइरहेको सानो क्यान्डल, यसको ब्रेकआउट गर्छ अथवा वान क्यान्डल बेसिसमा चाहिँ बाई सिग्नल आउँछ भने हामीले चाहिँ अर्ली बाई गर्न सक्छौँ भन्ने कुरा गरेका थियौँ भने त्यही अनुसार बाई सिग्नल पनि आइसकेको छ र अर्ली बाईका लागि तपाईँहरूले गर्नुभयो होला, अझै गर्नुभएको छैन भने भोलि पनि मार्केटको सिचुएसन हेरेर बाई गर्न सक्नुहुन्छ नर्मली। र स्ट्रङली बाई गर्नका लागि ट्रेडरले भने यो 2780 को एरिया ब्रेकआउट गरिसकेपछि बाई गर्नुपर्ने हुन्छ। 2780देखि 2800 को यो एरिया स्ट्रङली ब्रेकआउट हुन्छ भने हामीले चाहिँ एग्रेसिभ इन्ट्री गर्न सक्छौँ। लोन लिएर पनि हामी के गर्न सक्छौँ त इन्ट्री गर्न सक्छौँ बजारमा। र अबको बजारको सिनारियोलाई हेर्ने हो भने यो तरिकाको सिनारियो पनि बन्न सक्छ, हामीले यसका लागि पनि तयारी गर्नुपर्ने हुन्छ भने या मार्केट यो एरियाबाट केही बढेर अझ यो एरियामा ठोक्केर केही तल आएर त्यसपछि यसलाई यसरी ब्रेकआउट गर्न पनि सक्छ। हामीले यी दुईटै सिनारियोको लागि तयार हुनुपर्ने देखिन्छ र समग्रमा बजार एकदमै पोजिटिभ भइरहेको छ। केही दिन साइडवेज बस्यो भने त्यो साइडवेजलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। र अझ हामीले बजारलाई सर्ट टाइम फ्रेमका लागि हेर्ने हो भने आवरली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने बजारले के गरेको छ त भोल्युमसहित अप ट्रेन्ड समातेको स्पष्टै देखिएको छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो एरियामा केही साइडवेज बसेको थियो भने त्यसलाई करिब करिब ब्रेकआउट दिइसकेको छ र पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ। यहाँ तपाईँ तल्लो एरियादेखि यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै मार्केट गएको थियो है। जस्तो यो एरियादेखि हामीले हेर्ने हो भने आवरली टाइम फ्रेममा बजारले यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको थियो भने यो एरियामा केही साइडवेज बसेर त्यसपछि अब यसको पनि ब्रेकआउट जस्तो यहाँ डब्लु प्याटर्न बनाएको छ भने नर्मल टार्गेट पनि अबको हाम्रो यही 2760-70 को हुने देखिन्छ भने यो नर्मल टार्गेट भयो र यसको ब्रेकआउटमा अझै त्योभन्दा माथि जाने देखिन्छ र यो एरियामा डब्लु प्याटर्न क्रिएट गरेकोले अब यो चाहिँ बजार अझै बढ्छ भन्ने चाहिँ स्पष्टै देखाएको छ है। तपाईँहरूले अब बजारमा चाहिँ इन्डेक्स हेरेर इन्ट्री गर्नेहरूले पनि मजाले इन्ट्री गर्न सकिने अवस्था चाहिँ बनिसकेको छ। र हामीले बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ भइसकेको छ, तर पछिल्लो समयमा तपाईहरुले बजारलाई भन्दा पनि इन्डिभिजुअल स्टकलाई हेरेर पनि लगानी गर्न सक्नुहुन्छ, किनभने स्टकहरू इन्डिभिजुअल राम्रो बढिरहेका छन् र बजार केही न केही पोजिटिभ हुने स्पष्टै देखिएको छ है। तपाईहरुले चाहिँ यो अवस्थामा चाहिँ बजारमा डराइहाल्नु पर्ने अवस्था भने होइन। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो पनि हेरौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीमा बजार के कस्तो छ त्यो हेरौँ। हाइकेनासीबाट बजारलाई हेर्ने हो भने इन्डिहिजन क्यान्डल बनेको छ र लगातार 3 दिन इन्डिहिजन बनेको छ र अब भोलि स्ट्रङली हाइकेनासीमा पनि ग्रिन क्यान्डल बन्छ भने बजारमा राम्रो बाई आउने देखिन्छ र हाइकेनासीबाट पनि हामी नेगेटिभ भन्दा पनि पोजिटिभ नै छौँ है, एकदमै पोजिटिभ हुन सकिन्छ। र अब भोलिदेखि यस्तो ग्रिन क्यान्डल बन्छन् भने त स्ट्रङली बाई सिग्नल आउने नै देखिन्छ र इन्डिहिजन क्यान्डल बनेकोले बजार पोजिटिभ नै छ भन्न सकिन्छ। र अब विभिन्न इन्डिकेटरबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने एडीमा बजार के देखिन्छ त आज एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर बजारले के गरेको छ त बढ्न सुरु गरेको छ भने एउटा नर्मल टार्गेट पनि अप्पर ब्यान्डसम्म हुन्छ भने यसको ब्रेकआउटमा बजार अझै माथि जान सक्ने देखिन्छ। त्यसैले हामीले एकदमै बजारलाई हेरेर पोजिटिभ हुन सक्छौँ भन्ने यहाँ टेक्निकलबाट देखिरहेको छ। र त्यसपछि हामी इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडको सपोर्ट लिएर बजार के भइरहेछ त बढ्न खोजिरहेछ भने एकदमै पोजिटिभ देखिएको छ। एमएसिडीबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त आज पनि एमएसिडीमा पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्दैन। बजारले यहाँ के पुलब्याक हुन खोजिरहेको छ है, जस्तो यहाँनिर के भएको थियो पुलब्याक भएर बढेको थियो भने अब आज पनि नेगेटिभ भएको भए सेल सिग्नल आउँथ्यो, तर के भएको छ त यहीँबाट के घुम्न खोजिरहेछ भने पुलब्याक भएर जाँदैछ भने पुलब्याक भनेको एमएसिडी को चाहिँ एकदमै स्ट्रङ हो है, स्ट्रङ बाई सिग्नल हो। त्यसैले तपाईहरुले चाहिँ एमएसिडी अनुसार पनि पोजिटिभ हुन सक्नुहुन्छ। भोलिको दिन हेरेर तपाईहरुले चाहिँ एमएसिडी अनुसार पनि स्ट्राटेजी बनाएर तपाईहरुले बाईका लागि हेर्न सक्नुहुन्छ यो इन्डेक्स हेरेर। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर हेरौँ, एमएफआईबाट हेरौँ। एमएफआईमा स्थिर रहेको देख्न सकिन्छ। हामी मुभिङ एभरेजबाट हेरौँ, 9 डेको मुभिङ एभरेजलाई पनि ब्रेकआउट गरेको छ एकदमै सर्ट टर्मलाई भने हामीले यो मुभिङ एभरेज हेर्दाखेरि चाहिँ 9 डे भन्दा पनि के हेर्नुपर्ने हुन्छ त 20 डेबाट हेर्नुपर्ने हुन्छ। हामीले सपोर्ट रेसिस्टेन्टका लागि भने 20 डेको आसपास सपोर्ट लिएर भनौँ 20 डेबाट नै बढेकोले पोजिटिभ हुन सकिन्छ, एकदमै पोजिटिभ देखिएको छ। मैले योभन्दा पहिला पनि के भनेको थिएँ भने यो एरियामा सबै इन्डिकेटरहरूको पनि सपोर्ट छ, प्राइस एक्सनको पनि सपोर्ट छ, त्यसैले हामीले चाहिँ यो एरियामा केही न केही रियाक्सन देख्छौँ, बजार बढ्न सक्छ भन्ने कुरा गरेको थिएँ भने साँच्चीकै त्यो कुरा देखिँदैछ। र त्यसपछि हामी अर्को इन्डिकेटरबाट हेरौँ। हाम्रो अर्को इन्डिकेटर रहेको छ पिभोट पोइन्टबाट हेरौँ है। पिभोटबाट बजार के छ त पिभोटबाट R1मा बजार पुगिरहेको छ, आरएन यही नजिकै रहेको छ। यो 2700 को एरिया 2700लाई ब्रेकआउट गर्यो भने हाम्रो R2 रहेको छ 2750 र R3सम्म बजार सजिलै जाने देखिन्छ र हामीले R2सम्म बजार सजिलै जाने देखेका छौँ है। त्यस्तो डराउनु पर्दैन, पिभोटबाट पनि के छ त बजार पोजिटिभ नै छ। र त्यसपछि अर्को इन्डिकेटर हाम्रो रहेको छ आरएसआई हेरौँ है। आरएसआईबाट बजारलाई हेर्ने हो भने आरएसआईबाट बजार एकदमै पोजिटिभ देख्न सकिन्छ है। यो एरियामा सपोर्ट लिएर बढिरहेको छ र 57 को एरिया छ। यदि 60 को एरियालाई ब्रेकआउट गर्छ भने भोलि पनि बजार बढ्छ भने के देखिन्छ त आरएसआईमा पनि स्ट्रङ बाई सिग्नल आउने देखिन्छ। र हामीले सुपर ट्रेन्डबाट हेर्ने हो भने 10-3बाट एकदमै स्ट्रङली बाई नै छ अथवा यो सपोर्ट अझै तल थियो भने हामीले सर्ट टाइम फ्रेमका लागि हेरौँ, सर्ट टर्म ट्रेडिङका लागि हेर्ने हो भने 10-2 हेर्नुपर्ने हुन्छ र सुपर ट्रेन्डमा 10-2बाट हेर्ने हो भने ठ्याक्कै सुपर ट्रेन्डको 10-2मा सपोर्ट लिएर बढिरहेको छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त एकदमै पोजिटिभ देखिएको छ र सुपर ट्रेन्डको पनि सपोर्टबाट बढेकोले बजारले अब सजिलै यो एरिया है, यो जुन 2765 80 को एरिया छ यो एरियासम्म इजी तरिकाले पुग्ने देखिन्छ। र बजारको हामीले ट्रेन्डलाई हेर्ने हो भने ट्रेन्ड अप ट्रेन्डमा भएकोले यो एरियालाई पनि ब्रेकआउट गर्छ र गर्दाखेरि मेन जुन यो स्ट्रङ रेसिस्टेन्ट थियो त्यसको पनि ब्रेकआउट हुने देखिन्छ। यो जुन 2800 को एरिया थियो त्यसपछि त मार्केटले आफ्नो अप ट्रेन्ड समात्ने र राम्रै बढ्न सक्ने सम्भावना देखाइरहेको छ। यस्तो अवस्थामा तपाईहरूले बाई गर्नका लागि डराउने होइन, के गर्ने हो त स्टक हेरेर जुन स्टक बढेको छैन, मिड क्याप स्टकहरू जुन स्मार्ट मनीले चाहिँ एकुमुलेट गर्दैछ ती स्टकहरू तपाईहरूले के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ। र अब बजार ब्रोकरको फ्लोर सिटबाट के कस्तो रहेको छ त्यो पनि हेरौँ। ब्रोकरको फ्लोर सिटबाट पनि बजारलाई हेर्ने हो भने 58 नम्बर ब्रोकरको बाई रहेको छ। त्यसै गरी हामीले 45लाई हेर्ने हो भने बाई रहेको छ।
र त्यसै गरी हामीले 57 नम्बरलाई हेर्ने हो भने बाई रहेको छ र यो 62 पनि बाई छ भने 44 पनि बाई रहेको छ। र ब्रोकरको फ्लोर सिटबाट पनि 1, 2, 3, 4, 5, 6वटा ब्रोकरको के देखिन्छ त टप 10मा बाइङ नै देखिन्छ भने यसबाट पनि बायर नै हाबी छन् भन्ने स्पष्टै देखिएको छ। बजार पनि बढेको छ भने हामी ब्रोकरको फ्लोर सिटबाट पनि बजारमा पोजिटिभ हुन सक्छौँ र मुख्य ब्रोकरहरू जस्तो 58 नम्बर भयो, 45 भयो, यिनीहरूको के छ त बाइङ नै स्ट्रङ देखिन्छ। र हाम्रो यो जुन 34 नम्बर छ त्यसको पनि 94% भन्नाले राम्रै बाइङ छ है। यो 49 यिनीहरूको बाइङ चाहिँ स्ट्रङ नै मान्न सकिन्छ है। त्यसैले तपाईहरुले चाहिँ आजको बजारमा चाहिँ बायरहरू एग्रेसिभ छन् भनेर भन्न सकिन्छ र स्टक हेरेर तपाईहरुले पनि त्यो अनुसार रणनीति बनाउन सक्नुहुन्छ। अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने आज एकदमै पोजिटिभ क्यान्डल बनेको छ र यो सपोर्ट एरिया भनौँ न, करिब यो एरिया सपोर्ट बनाएको थियो र त्यसपछि केही पोजिटिभ भएको देख्न सकिन्छ भने करिब करिब ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्यो, त्यसलाई रिटेस्ट गरेर बढ्न खोजेको छ भने यो एरियामा अब एउटा हायर लो बनाएर बढ्ने देखिन्छ र हायर र यो एरिया है अब ब्याङ्किङ सेक्टरले करिब 1400 भन्दा माथि जान्छ भने तपाईहरुले ब्याङ्किङ सेक्टरलाई पनि वाच गर्न सक्नुहुन्छ। लगानीका लागि एकदमै पोजिटिभ देखिएको छ है ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ पछि हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको सानो क्यान्डल बनेको छ। अब यसलाई ह्यामर क्यान्डल पनि भन्न सकिन्छ भन्न, तर हेर्ने हो भने के देखिन्छ त पोजिटिभ देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा नबढेका स्टकहरू हेर्न सक्नुहुन्छ है। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अलिकति हाई प्राइसमा छन् भने तपाईहरु नबढेका मिड क्याप र फन्डामेन्टली पनि ठिक ठिकै भएका स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ र पोजिटिभ हुन सक्छन्। र समग्रमा ट्रेन्डलाई हेर्ने हो भने पोजिटिभ छ, तर यहाँनिर अस्ति अलि नेगेटिभ क्यान्डल बनेकोले केही हेर्न सकिन्छ र योभन्दा माथि है अब तपाईहरुले चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई 5800 भन्दा माथि गयो भने स्ट्रङली बाई गर्न सक्नुहुन्छ स्टक हेरेर है। र अब अर्को हामी फाइनेन्स हेरौँ। फाइनेन्स चाहिँ आज एकदमै राम्रो देखिएको थियो है। फाइनेन्सलाई हामीले हेर्ने हो भने मैले योभन्दा पहिला पनि फाइनेन्समा के भनिरहेको थिएँ भने तपाईँहरू स्ट्रङली बाई गर्नका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकआउट चाहिँ तपाईँहरूले कुर्नुपर्छ है भन्ने कुरा गरिरहेको थिएँ। र करिब करिब अस्तिको दिन चाहिँ अलिकति ब्रेकआउट गरेको थियो, तर अप्पर रिजेक्सन सहितको क्यान्डल थियो भने आज चाहिँ करिब यो 2830 भन्दा माथि जानु भनेको बाई सिग्नल नै हो र एकदमै स्ट्रङ क्यान्डल र भोल्युम्स पनि स्ट्रङ आएकोले तपाईँहरूले अझै पनि स्टक हेरेर बाई गर्न सक्नुहुन्छ। र अबको फाइनेन्सको एउटा रेसिस्टेन्ट भनेको यो एरिया चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया रहेको छ। यो एरियामा केही न केही रियाक्सन चाहिँ गर्छ है, तपाईँहरूले त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। यो एरिया भनेको के छ त एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ र यो एरियाबाट अब फाइनेन्सले चाहिँ के गर्न सक्छ भने यो एरियाबाट बढ्यो, यसरी यो एरियामा पुगेर अझ केही ब्रेक लिएर त्यसपछि चाहिँ त्यसको ब्रेकआउट गरेर यसरी माथि जाने सम्भावना चाहिँ देखाएको छ। एकदमै पोजिटिभ छ। यदि यहीँबाट गएर यसको ब्रेकआउट गरेर पुनः रिटेस्ट गरेर बढ्न थाल्छ भने पनि तपाईँहरूले दुईटै सिनारियोको लागि हेर्न सक्नुहुन्छ र फाइनेन्स चाहिँ एकदमै पोजिटिभ देखिएको छ है। भोल्युम सहित बढेको छ, एग्रेसिभ भोल्युम आएको छ, पछिल्लो समयको हाई भोल्युम आएको छ है। जुन तपाईँ हामीले हेर्ने हो भने यो जुन साइडवेज बसेको थियो अथवा घट्दाखेरि जति पुरै यो घटाएको करेक्सनमा आएको भोल्युमभन्दा आज एक दिन नै धेरै बढी आएको छ है। एभरेज भोल्युमभन्दा निकै राम्रो भोल्युम आएको देख्न सकिन्छ है। त्यसैले तपाईँहरूले चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ है, वाच गर्न सक्नुहुन्छ। अझै पनि इन्ट्री गर्न सकिने स्टकहरू छन्, जस्तै हामी हेरौँ जिएफसिएललाई हेर्ने हो भने जिएफसिएल एकदमै राम्रो देखिएको छ र विभिन्न सबै स्टकहरू है धेरै घटेका थिए भने त्यही अनुसार बढिरहेका छन्। अब स्टकतिर नलागौँ र फाइनेन्स पछि हाम्रो अर्को माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्स र अब तपाईँको स्टकको चाहिँ एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है, त्यो अनुसार म एनालाइसिस गर्नेछु। र अब माइक्रो फाइनेन्सलाई हेर्ने हो भने एकदमै स्ट्रङ देखिएको छ है। यसको बारेमा म पहिल्यैदेखि भन्दै आइरहेको छु कि माइक्रो फाइनेन्स चाहिँ तपाईँहरूले चाहिँ बाइका लागि हेर्न सक्नुहुन्छ है भन्ने कुरा अस्तिदेखि नै गर्दै आएको छु र आज पनि एकदमै स्ट्रङ देखिएको छ, भोल्युम पनि आएको छ र अब यो एरियाको ब्रेकआउट हुन्छ भने त अझै तपाईँहरूले एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ र समग्रमा माइक्रो फाइनेन्स इन्ट्रीका लागि एकदमै राम्रो देखिएको छ। स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। माइक्रो पछि हामी हाइड्रोलाई हेरौँ र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो पनि आज पोजिटिभ भएको छ र माथिल्लो यो एरियामा एउटा साइडवेज यो एरियामा एउटा साइडवेज प्याटर्न चाहिँ बनाइरहेको छ है। तपाईँ हामीले हेर्ने हो भने यो एरियामा साइडवेज बसेको छ भने यदि यो एरियाभन्दा तल आयो भनेपछि अलिकति केही दिन साइडवेज रहन्छ कि भन्ने हुन्छ, नत्र भने अहिले पोजिटिभ छ र यसको ब्रेकआउट गर्छ भने स्ट्रङ अझै एग्रेसिभ बायरहरू एक्टिभ हुने देखिन्छ र समग्रमा हाइड्रो पनि पोजिटिभ नै छ। तपाईँहरूले स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो हाइड्रो भो माइक्रोका धेरै नै स्टक हुने भएकोले यो हाइड्रो भो माइक्रो भो यिनीहरूका धेरै स्टक छन् र स्टक को ट्रेन्ड हेरेर इन्ट्री गर्न सक्नुहुन्छ, किनभने अब यो इन्डेक्सको ट्रेन्ड भन्दा पनि इन्डिभिजुअल स्टक कुनै बेला इन्डेक्स नेगेटिभ हुँदा पनि पोजिटिभ सर्किट नै लागिरहेका हुन्छन्। त्यसैले तपाईँहरू स्टक हेरेर पनि इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ नै छ है हाइड्रो पनि। र हाइड्रो पछि हामी होटेल्सलाई हेरौँ। होटेल्स पछिल्लो समय लामो समय साइडवेज रहेको छ भने आज भोल्युम सहितको वृद्धि देखिन्छ र तपाईँहरूले होटेल सेक्टरका पनि स्टक हेर्न सक्नुहुन्छ है। होटेल सेक्टर एकदमै पोजिटिभ देखिएको छ र होटेल पछि हामी अर्को म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरको के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर केही साइडवेज छ र अप ट्रेन्डमा छ है। म्यानुफ्याक्चरलाई समग्रमा हेर्ने हो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी डावर थ्योरी अनुसार पनि अप ट्रेन्डमा छ र अहिले यो एरियामा आएको छ, यो लो पनि ब्रेक गरेको छैन भने अब यसरी बढ्न सक्ने सम्भावना देखाइरहेको छ। यो एरियामा इन्डिसिजन क्यान्डल बनिरहेछन् सपोर्टको एरियामा भने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। तपाईँ हामीले हेर्ने हो भने के थियो भने म्यानुफ्याक्चरको यो एरिया है लामो समय साइडवेज बस्यो, त्यसपछि तल्लो एरियामा आएर साइडवेज बस्यो, त्यो तल्लो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने अहिले त्यही एरियालाई रिटेस्ट गर्न आएको छ र अब यो एरियाबाट बढ्न थाल्छ र यदि भोलिको दिनमा 7050 भन्दा माथि जान्छ भने तपाईँहरूले मजाले म्यानुफ्याक्चरका स्टक हेरेर बाई गर्न सक्नुहुन्छ। पोजिटिभ देखिँदैछ, सेटअप बन्दैछ है। र म्यानुफ्याक्चर पछि हामी इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टमा पनि राम्रो चाम देखिएको छ र इन्भेस्टमेन्टको बारेमा मैले के भनिरहेको छु भने यदि इन्भेस्टमेन्टले 110 को एरियालाई ब्रेकआउट गर्छ भने स्ट्रङ लोन खोजेर पनि लगानी गर्न सक्नुहुन्छ भनेको छु भने अस्ति पछिल्लो समयमा चाहिँ यो भोल्युम सहितको वृद्धि देखिएकोले तपाईँहरूले इन्ट्रीका लागि स्टक हेरेर गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले गरेको थिएँ भने पोजिटिभ छ। तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरमा पनि स्टक हेरेर नबढेका स्टकहरूमा इन्ट्री गर्न सक्नुहुन्छ है। समग्रमा पोजिटिभ छ लामो समय साइडवेज बसेपछि। र त्यसपछि अब हामी ट्रेडिङ सेक्टरलाई हेरौँ है। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ के देखिन्छ त? ट्रेडिङ चाहिँ साइडवेज छ है। ट्रेडिङमा अब दुईवटा स्टक छन्, स्टकहरूको तपाईँहरूले चाहिँ ट्रेन्ड हेरेर पनि लगानी गर्न सक्नुहुन्छ। अब ट्रेडिङको समग्रमा साइडवेज नै छ र स्ट्रङ बाईका लागि 4500 भन्दा माथि भोल्युम बढेर गयो भने तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अहिले वेट एन्ड सी भने। र ट्रेडिङ पछि हामी अर्को हेरौँ, अदरलाई हेरौँ। अदर इन्डेक्सलाई हेर्ने हो भने अदर के देखिन्छ त? अदर पनि यो एरियामा इन्डिसिजन देखिएको छ। आज भोल्युम पनि अलिक केही कम आएको छ भने अब अदर सेक्टरले यो एरियाको ब्रेकआउट गर्छ, 2100 2200 भन्दा माथि जान्छ भने तपाईँहरूले स्ट्रङली बाई गर्न सक्नुहुन्छ। र समग्रमा अदर सेक्टर पनि यो एरियादेखि एउटा high higher low higher high higher low बनाउन आएको छ भने अब यसलाई चाहिँ स्ट्रङली ब्रेक गरेर अबको र्याली चाहिँ एकदमै राम्रो र्याली हुने देखिन्छ। त्यसैले तपाईँहरूले पोजिसन लिनका लागि त स्टक हेरेर लिन सक्नुहुन्छ, तर स्विङ ट्रेडिङका लागि भने अलिकति केही वेट गर्नुपर्ने हो कि भन्ने देखिरहेछ। समग्रमा अदर सेक्टर पनि के छ त? पोजिटिभ छ। त्यसपछि हामी हेरौँ नन लाइफलाई हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ आज केही सानो करेक्सन देखिएको छ, तर पनि डराउनु पर्दैन। यो अप ट्रेन्डमा छ भने अब यो एरियाबाट पोजिटिभ हुन सक्छ है। नन लाइफलाई हामीले हेर्ने हो नन लाइफलाई भने यो एरियाबाट अब सपोर्टको नजिक आएको छ भने यहाँबाट बढ्न सक्छ, त्यस्तो डराइहाल्नु पर्दैन, तर अप ट्रेन्डमै छ। तर एउटा त्यहाँ हायर लो कन्फर्म गरेपछि मात्रै तपाईँहरूले के गर्नुपर्ने हो त? इन्ट्री गर्नुपर्ने देखिन्छ है। भोल्युम हेर्ने हो भने घट्दाखेरि खासै भोल्युम छैन भने अब यो एरियामा स्ट्रङ क्यान्डल भोल्युम सहितको बन्यो भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट हामीले 13,400 को राख्न सक्छौँ भने त्यसको ब्रेकआउट भएपछि हामीले अर्को र्याली हेर्न सक्छौँ। समग्रमा पोजिटिभ नै छ भन्न सकिन्छ इन्डेक्स हेरेर, तर पनि सिग्नल छैन है। त्यस्तो घटिरहेको छ भने यसलाई चाहिँ हामीले बाईका लागि पोजिटिभ भन्दा पनि मार्केट पोजिटिभ बन्दाखेरि यो पनि फर्किन्छ भन्ने हो। र स्ट्रङली तपाईँहरूले बाईका लागि भने 12,890 भन्दा माथि गयो भने तपाईँहरू चाहिँ बाईका लागि हेर्न सक्नुहुन्छ है नन लाइफलाई। र अब लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सको के कस्तो अवस्था रहेको छ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने आज पोजिटिभ नै रहेको देख्न सकिन्छ र यो एरियाबाट हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको थियो भने अब दोस्रो हायर लो बनाएर अब बढ्न सक्ने सम्भावना देखाइरहेको छ र अबको हाम्रो टार्गेट भनेको यो 13,800 को एरिया हुने देखिन्छ।
र त्यो एरियासम्मका लागि हामी बाई गर्न सक्छौँ। यो जुन 13,181 को ब्रेकआउट हुन्छ भने हामी लाइफ इन्सुरेन्समा पनि इन्ट्री गर्न सक्छौँ। अर्ली र स्ट्रङली बाई गर्नका लागि भने 13,380 को एरियाको ब्रेकआउट हामी कुर्न सक्छौँ। र यसरी समग्र सब इन्डेक्सलाई पनि हेर्ने हो र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त, बजारमा आज बायरहरू एक्टिभ भएको, अर्ली बाई सिग्नल आएको देखिन्छ भने स्ट्रङली बाई गर्नका लागि 2800 भन्दा माथि नै जाँदा तपाईहरूले हेर्नुपर्ने देखिन्छ अथवा यो 2780 भन्दा माथि जाँदा तपाईहरूले लोन लिएर ब्रोकरको उधारो लिएर पनि किन्न सक्नुहुन्छ भने यो एरियामा साइडवेज बसिरहँदा तपाईहरूले वेट एन्ड सी अथवा अर्ली बाई सिग्नल अलिअलि बाई गर्न सक्नुहुन्छ। तपाईँका लागि अर्ली बाई सिग्नल इन्डेक्स हेरेर आइसकेको छ। अझै म के कुरा दोहोऱ्याउँछु भने तपाईँहरू पछिल्लो समयमा इन्डेक्स भन्दा पनि सब इन्डेक्स भन्दा पनि स्टकको ट्रेन्ड हेरेर लगानी गर्नुहुन्छ अथवा गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ है। र अब अस्तिको भिडियोमा तपाईँहरूले गर्नुभएका कमेन्टतर्फ लागौँ। र सबैभन्दा पहिला अब कुन किन्दा ठिक होला सर भन्नुभएको छ, जिएफसिएल किनौँ है, फाइनेन्स राम्रो बढिरहेको छ र राम्रो छ। म पनि इन्ट्री गर्ने सोचमा छु, अलिअलि इन्ट्री पनि गरेको छु। आरएनएलआई एन्ड वरुण भन्नुभएको छ, आरएनएलआईलाई हेरौँ है, आरएनएलआईको के कस्तो अवस्था छ, आरएनएलआईको अवस्था के कस्तो रहेको छ। आरएनएलआईलाई हेर्ने हो भने आरएनएलआई यो एरियामा चाहिँ के भइरहेको छ त, साइडवेज बसेको छ है। यो एरियामा साइडवेज बसेकोले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अब यसको टप ब्रेकआउट हुँदाखेरि स्ट्रङली इन्ट्री गर्न सक्नुहुन्छ भने यो तल्लो एरियातिर आइरहँदाखेरि अलिअलि कित्ता बाई गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नु पर्दैन। अब लाइफ इन्सुरेन्सहरू बढ्दाखेरि यो पनि नबढ्ने कुरो हुँदैन, पोजिटिभ नै छ है, डराउनु पर्दैन, छ भने होल्ड गर्दा राम्रो है। र वरुणलाई हेरौँ, वरुणको अवस्था के कस्तो रहेको छ। वरुण राम्रो बढेको थियो भने अहिले हेर्ने हो भने माथिल्लो एरियामा केही डिस्ट्रिब्युट भइरहेको छ, तर भोल्युम खासै छैन भने केही साइडवेज बसेर चाहिँ बढ्ने देखिन्छ। यदि वरुणले यो 470 भन्दा तल भनौँ, 470 भन्दा तल गयो, भोल्युम पनि बढ्न थाल्यो भने सेल गर्ने हो, नत्र होल्ड गरिराख्दा नै राम्रो है। यो एरियामा केही डिस्ट्रिब्युट भएर त्यसपछि बढ्न सक्ने सम्भावना वरुणको पनि रहेको छ है। र त्यसपछि अर्को छ एमएसएचएल, के गर्ने भन्नुभएको छ। एमएसएचएल को एनालाइसिस हेरौँ है। एमएसएचएल को अवस्था के कस्तो रहेको छ है। एमएसएचएललाई हेर्ने हो भने अस्ति करिब 1100 को लाइनसम्म पुगेको थियो भने आज अलिक केही करेक्सन देखिएको छ। भोल्युम भने खासै आएको छैन, एभरेजभन्दा कम नै छ, तर छ भने माथिल्लो यो 1100 को एरियालाई ब्रेकआउट, यो 1130-40 को एरियालाई ब्रेकआउट गर्न सक्दैन, त्यहीँबाट तल फर्किन थाल्छ भनेपछि सेल गर्नुहोस्। र न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने 1140 को एरियालाई स्ट्रङ भोल्युमसहित ब्रेकआउट गर्यो भने इन्ट्री गर्नुहोस्। अहिलेका लागि वेट एन्ड सी है। या तपाईँ बाई गर्नका लागि हेर्दै हुनुहुन्छ भने यो 1015-16 को आसपासतिर आउँछ र यो एरियामा बायरहरू पनि एक्टिभ हुन्छन् भने अर्ली बाईका लागि पनि हेर्न सक्नुहुन्छ। समग्रमा हेर्ने हो भने वेट एन्ड सी देखिन्छ बाईका लागि भने। सेलका लागि हो भने यो 1100 को लाइनतिर जान्छ। अब प्यानिक स्टक हो, लो क्याप हो हाइड्रोको भने तपाईँहरूले माथिल्लो एरियातिर प्रोफिट बुक पनि गर्न सक्नुहुन्छ है। तल्लो एरियातिर बाई गर्नुभएको छ भने समग्रमा वेट एन्ड सी नै भन्छु है बाईका लागि। र सेलका लागि पनि माथि 1100 को आसपासतिर सेल गर्दा पनि हुन्छ। र 1140-50 को एरिया ब्रेकआउट गर्यो भने त एकदमै राम्रो बढ्न सक्ने सम्भावना बोकेको स्टक रहेको छ। र त्यसपछि अब हामीले हेर्ने हो भने अब बजार समग्रमा के देखिन्छ त पोजिटिभ नै छ। र तपाईँहरूले गर्नुभएका कमेन्टबाट पनि हेर्ने हो भने बजारमा तपाईँहरूले पनि इन्ट्री गरिराख्नु भएको छ भन्ने पनि देखिन्छ। र समग्रमा बजारमा तपाईँहरूले अब इन्ट्री गर्दा पनि हुन्छ। र नेप्सेलाई हेर्ने हो भने तपाईँहरूले अब के गर्न सक्नुहुन्छ, समग्र बजारलाई हेर्ने हो भनेपछि तपाईँहरूले नबढेका स्टकहरू अब राम्रो सेटअप बनिरहेका है। जस्तो म एउटा स्टक हेरौँ, यो राधी हेरौँ। राधीलाई हेर्ने हो भने राधी के देखिएको छ त पोजिटिभ देखिएको छ है। यो एरियाबाट राम्रो बढ्यो भने यो माथिल्लो यो रेसिस्टेन्ट फेस गरिरहेछ, अलिकति केही तल आउँछ भने यस्ता स्टकहरू चाहिँ तपाईँहरूले बाई गर्ने हो है। अब त अलिकति तल आउँछ, आज पनि अलिकति केही घटेको छ भने अझै केही घटेर तल्लो एरियातिर आउँछ भने तपाईँहरूले बाई गर्ने हो। या यो एरियाको ब्रेकआउट 424 भन्दा माथि जान्छ, भोल्युम पनि बढ्दै गर्छ भने तपाईँहरूले बाई गर्ने हो। यस्तो भयो। त्यसपछि अब जस्तो रिदी भयो, रिदी यस्ता स्टकहरू है, अब टेक्निकल पनि थाहा छैन, केही पनि थाहा छैन भने तपाईँहरूले हेर्ने स्टक भनेका अब यो लो क्याप अलि क्याप पनि भएका अलिकति राम्रो स्टकहरू है, यसरी तल्लो एरियामा खासै नबढेका यिनीहरूमा पोजिसन लिने र बिस्तारै बढिहाल्छन्, राम्रो छन् है। यो स्ट्रङ देखिएको छ। रिधिलाई हेर्ने हो भने रिधि पनि बढ्न सक्ने सम्भावना बोकेको स्टक हो र यो एरियाको नर्मल टार्गेट पनि हामीले 300 भेट्न सक्छौँ भने राम्रो छ है। रिधि भयो, त्यसपछि सेल भयो है, यिनीहरू चाहिँ के छन् त पोजिटिभ नै रहेका छन् है। तपाईँहरूले यी स्टकहरूलाई वाच गर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।